Inter departmental transfer price. Okay, आज चाहिँ म इन्टर डिपार्टमेन्टल ट्रान्सफर प्राइसको बारेमा भन्न गइरहेको छु। सो ट्रान्सफर प्राइस भनेको के हो, एउटा एक्जाम्पल दिन्छु है त। एउटा हेड अफिस रहेछ, हेड अफिसको एउटा डिपार्टमेन्ट ए रहेछ, यो डिपार्टमेन्ट ए भयो, अनि अर्को बी डिपार्टमेन्ट, ठिक छ। अनि डिपार्टमेन्ट एले आउटसाइड मार्केटमा उसको प्रोडक्ट आउटसाइड मार्केटमा बेच्छ भनेदेखि यसले चार्ज गर्ने पैसालाई के भनिन्छ? Selling price. तर यही डिपार्टमेन्टले यो हेड अफिसभित्रकै उसको नेक्स्ट डिपार्टमेन्टलाई कुनै सामान बेच्छ भने त्यसलाई हामी सेलिङ प्राइस भन्दैनौँ। सेलिङ प्राइस चाहिँ एक्सटर्नल अनरिलेटेडलाई बेचेको मात्रै भयो, यो त उसको इन्टरनल डिपार्टमेन्ट एक कम्पनीभित्रै बेचेको भयो। सो यो केसमा चाहिँ यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि ट्रान्सफर प्राइस। यसले यसलाई एले बीलाई जति चार्ज गर्छ त्यसलाई हामी ट्रान्सफर प्राइस भन्छौँ। सेलिङ प्राइस चाहिँ कसरी आउँछ त भन्दाखेरि सुरुमा के हुन्छ, डाइरेक्ट मटेरियल, ठिक छ। फर इक्जाम्पल डाइरेक्ट मटेरियल 10 रुपिसको, डाइरेक्ट लेबर 5को, अनि डाइरेक्ट लेबर पछि के आउँछ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, यो पनि 5को, डाइरेक्ट लेबर 15को गरिदिउँ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 5को भयो, गर्दाखेरि कति भयो, 30 रुपिस। यसलाई हामी के भन्छौँ, Total variable manufacturing overhead, manufacturing cost, overhead होइन कस्ट भन्छौँ। यसलाई हामीले टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भन्छौँ। त्यो भनेको 30 रुपियाँ आयो। अब यसमा add fixed manufacturing overhead, fixed overhead add गरेपछि म्यानुफ्याक्चरिङ ओभरहेड एड गरेपछि आउने भनेको यहाँ पनि म्यानुफ्याक्चरिङ गरेको छ, यहाँ पनि म्यानुफ्याक्चरिङ, टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेको कति आयो, 38। त्यसपछि के आउँछ, यहाँनिर म्यानुफ्याक्चरिङ आयो भने चाहिँ अब बाँकी नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको, नन म्यानुफ्याक्चरिङ भनेको चाहिँ के हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन भने यिनीहरू भनेको नन म्यानुफ्याक्चरिङ भयो, ठिक छ। अब नन म्यानुफ्याक्चरिङ अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसनको variable selling and distribution भन्दा पनि भयो। भेरिएबल भनेको 2 अनि फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको 5 गर्दाखेरि टोटल कस्ट कति आयो, टोटल कस्ट भनेको 45। अब यो टोटल कस्टमा हामी प्रोफिट पनि एड गर्छौँ। सपोज प्रोफिट चाहिँ 15 रुपियाँ एड गरेछौँ भने हाम्रो सेलिङ प्राइस भनेर कति आउँछ भन्दा 60। यसो गरेर हामीले direct expenses, manufacturing expenses plus non manufacturing expenses गरेर टोटल कस्ट आउँछ, त्यसमा प्रोफिट जोडेर आउने भने सेलिङ प्राइस हो। यो सेलिङ प्राइस भनेको हामीले एक्सटर्नल आउटसाइड मार्केटमा चार्ज गर्ने एमाउन्ट हो, यसलाई हामी सेलिङ प्राइस भन्छौँ। त अब यसो गरी हामी सेलिङ प्राइस क्यालकुलेट गर्छौँ भने ट्रान्सफर प्राइस चाहिँ कसरी क्यालकुलेट हुन्छ? ट्रान्सफर प्राइस क्यालकुलेट गर्नलाई हामीसँग 5वटा मेथड छ। ट्रान्सफर प्राइस क्यालकुलेट गर्ने मेथड भनेको यहाँनिर लेखौँ है त, Methods of inter departmental transfer price. त्यसमा फर्स्ट भनेको market based transfer price, सेकेन्डमा भनेको टार्गेट कस्ट बेस्ड हुन्छ। के हुन्छ रे, टार्गेट कस्ट बेस्ड।
Transfer price. फर्स्टमा के आयो? मार्केट बेस्ड, सेकेन्डमा टार्गेट कस्ट बेस्ड, थर्डमा भनेको के हुन्छ भन्दा मार्कअप मेथड। के अरे transfer price on markup method, ठिक छ। फोर्थमा आउने भनेको नेगोसिएटेड ट्रान्सफर प्राइस, अनि लास्टमा आउने भनेको general rule of transfer price. यो भयो पाँचवटा method of transfer price, interdepartmental transfer price calculate गर्ने पाँचवटा मेथड भयो। त अब हामी वान बाई वान सबै नै हेरौँ न त है। फर्स्टमा भनेको के छ? Market based transfer price. Market based transfer price भनेको चाहिँ सिम्पल छ, नामैले हामीलाई थाहा भइसक्यो होइन। ट्रान्सफर प्राइस भनेको चाहिँ के हो भन्दा मार्केट प्राइस। के अरे मार्केट बेस्ड ट्रान्सफर प्राइसमा चाहिँ ट्रान्सफर प्राइस भनेको के हुने रहेछ? Market price. अब हाम्रो यो एक्जाम्पलबाट हेर्ने हो भने चाहिँ हाम्रो मार्केट प्राइस भनेको कति छ त? सपोज एले डिपार्टमेन्ट बीलाई केही एक्स मटेरियल बेच्छ भने यसको सेलिङ प्राइस, मार्केटको सेलिङ प्राइस भने 60 रुपिस छ भनेदेखि हाम्रो यो market based transfer price follow गर्ने हो भने ट्रान्सफर प्राइस भनेको के हुन्छ त? ट्रान्सफर प्राइस भनेको मार्केट प्राइस, मार्केट प्राइस भनेको 60 rupees. So transfer price equals to 60 rupees, ठिक छ। Next, cost based, target cost based transfer price. यसमा चाहिँ कस्तो हुन्छ भन्दा नि, ट्रान्सफर प्राइस भनेको चाहिँ के हुन्छ भन्दा टार्गेट कस्ट भनेर नै हामीलाई दिएको हुनुपर्छ कि क्वेसनमै दिएको हुन्छ। यो चाहिँ हाम्रो टार्गेट कस्ट यति छ भनेर टार्गेट कस्ट जति छ ट्रान्सफर प्राइस त्यति नै राख्छौँ। त्यही भएर यहाँनिर आउने भनेको चाहिँ टार्गेट कस्ट हो होइन, जुन चाहिँ के हुन्छ भन्दा क्वेसनमै दिएको हुन्छ, ठिकै। अब तेस्रोमा भनेको transfer price on markup method. Markup method, transfer price भनेको मार्कअप भनेपछि के हुन्छ भन्दाखेरि base cost plus markup लाउने भने जहिले कस्टमा भयो नि त होइन, मार्कअप अमाउन्ट। यो भनेको के हुन्छ? Base cost plus markup percentage on base cost. अब बेस कस्ट चाहिँ केलाई मान्ने भनेर चाहिँ फेरि दिएको हुनुपर्छ, ठिक छ। जस्तै एउटा एक्जाम्पल हेरौँ ल। जस्तै एउटा एक्जाम्पल के रहेछ भने ट्रान्सफर प्राइस भने चाहिँ 100% markup on variable manufacturing cost भनेर दिएको रहेछ। भनेपछि मार्कअप चाहिँ केमा लाउने? भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा। त्यसो भए ट्रान्सफर प्राइस भनेको के हुन्छ त भन्दाखेरि हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको कति छ? 30 रुपियाँ। टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको 30 रुपियाँ भयो। 30 रुपियाँ plus 100% of variable manufacturing cost भनेको छ 100% अफ 30 रुपिस भनेको कति आयो? 60। ट्रान्सफर प्राइस भनेको 60 भयो। त्यस्तै कहिले चाहिँ के भन्न सक्छ भन्दाखेरि 40% markup on absorption cost भन्छ है। यो एब्जर्प्सन कस्ट भनेको चाहिँ के हो त? एब्जर्प्सन कस्टमा चाहिँ फिक्स्ड पनि आयो होइन, तर तर यसमा फिक्स्ड त आउँछ, तर के आउँछ भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ मात्रै आउँछ, यो नन म्यानुफ्याक्चरिङ चाहिँ आउँदैन। किन थाहा छ? किनभने नि हाम्रो यो ट्रान्सफर प्राइस भनेको इन्टर डिपार्टमेन्टल ट्रान्सफरको लागि युज गर्ने हो। इन्टर डिपार्टमेन्टल ट्रान्सफरमा चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट कहिले पनि लाग्दैन हैन। सेलिङ अनि यो नन म्यानुफ्याक्चरिङ भन्ने त यो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हो नि त, त्यही भएर यो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट चाहिँ इन्टरनल ट्रान्सफरमा नआउने भएको हुनाले ट्रान्सफर प्राइसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टलाई हामीले कन्सिडर गर्दैनौँ। त्यो भएर एब्जर्प्सन कस्टिङ भन्यो भने टोटल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 38 रुपिज भयो। यो भनेको के हुने रहेछ भन्दाखेरि टोटल म्यानुफ्याक्चरिङ कस्ट, बुझिन्छ नि हैन। सो ट्रान्सफर प्राइस भनेको टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेको 38 छ, यहाँ 38 प्लस 40% अफ 38, यो एब्जर्प्सन कस्ट अथवा टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ बेस कस्ट भयो, ठिक छ। त्यो भनेको 53.2 यति आयो ट्रान्सफर प्राइस। यहाँ हामीले तिनवटा हेऱ्यौँ, एउटा फर्स्टमा भनेको मार्केट बेस्ड ट्रान्सफर प्राइस हेऱ्यौँ, त्यसपछि टार्गेट कस्ट बेस्ड हेऱ्यौँ। मार्केट बेस्ड ट्रान्सफर प्राइसमा मार्केट प्राइस ट्रान्सफर प्राइस हुने रहेछ, टार्गेट कस्ट बेस्डमा क्वेसनले दिएको हुनुपर्ने रहेछ, अनि मार्कअप मेथडमा चाहिँ क्वेसनले तोकेको हुनुपर्ने रहेछ केमा मार्कअप लाउने भनेर, बेस कस्टमा लाग्छ, बेस कस्ट चाहिँ के हो भनेर चाहिँ क्वेसनले तोकेको हुनुपर्छ। एब्जर्प्सन कस्ट आयो भने चाहिँ यसमा टोटल म्यानुफ्याक्चरिङ कस्ट आउँछ, नन म्यानुफ्याक्चरिङ इन्क्लुड हुँदैन, बुझिन्छ है। अब हाम्रो बाँकी रह्यो नेगोसिएटेड ट्रान्सफर प्राइस र जेनरल रुल। चौथोमा फोरमा नेगोसिएटेड ट्रान्सफर प्राइस। नेगोसिएटेड भनेको दुईटा पार्टी बिच चाहिँ एग्रिमेन्ट गरेर गरेको ट्रान्सफर प्राइस। यो भनेको चाहिँ क्वेसनमै दिएको हुनुपर्छ, अथवा यो नेगोसिएटेड भन्ने बित्तिकै उनीहरूले दुई तर्फबाट नै एग्री भएर आएको ट्रान्सफर प्राइस हो। त्यही भएर यसलाई चाहिँ हामीले अरू कुनै फर्मुला लाउनु मिलेन होइन। उनीहरू दुईटाको एग्रिमेन्टमा सहमतिमा यो यतिमा चाहिँ तिमीले मलाई बेच भन्ने अथवा तिमीलाई म यतिमा बेच्छु भन्ने दुवैजनाको सहमति हुनु पर्यो, त्यो त दिएकै हुनु पर्यो। अब लास्ट भनेको general rule of transfer price. यो जेनरल रुल भनेको चाहिँ कस्तो भन्दाखेरि यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने क्वेसन साइलेन्ट छ भने हामीले जहिले पनि जेनरल रुल नै युज गर्छौँ। क्वेसन साइलेन्ट हुँदाखेरि general rule of transfer price use गर्छौँ। यो जेनरल रुल अफ ट्रान्सफर प्राइसले चाहिँ के गर्छ भन्दा कम्पनीको ओभरअल प्रफिट हेर्छ। यसले चाहिँ ओभरअल कम्पनीको प्रफिट हेर्छ। कस्तो भन्दाखेरि डिपार्ट ए को अथवा डिपार्ट बी को मात्रै नभएर उसले चाहिँ हेड अफिसलाई चाहिँ प्रफिट छ कि छैन, ओभरअल हेड अफिसलाई चाहिँ कति प्रफिट हुन्छ भन्ने हिसाबले हेरेर त्यो अनुसारले चाहिँ ट्रान्सफर प्राइस फिक्स गर्छ। सो यहाँनिर चाहिँ के आउँछ भन्दा नि ट्रान्सफर प्राइस भनेको variable cost plus opportunity cost. Opportunity कस्टको concept आउँछ यसमा। ट्रान्सफर प्राइस भनेको भेरिएबल कस्ट भनेको रिलेभेन्ट कस्ट भयो, मिनिमम चाहिँ जति चाहिँ उसलाई लाग्छ त्यो गुड्स म्यानुफ्याक्चर गर्नलाई अथवा कुनै पनि मटेरियल म्यानुफ्याक्चर गर्न लाग्ने भने भेरिएबल कस्ट भयो, प्लस अनि कुनै पनि कारणले कुनै पनि युनिट सेक्रिफाइस गर्नुपर्छ भनेदेखि त्यो पनि यहाँ कन्सिडर हुन्छ। यहाँनिर अपर्च्युनिटी कस्ट भनेको चाहिँ के हो भने अपर्च्युनिटी कस्ट भनेको सेक्रिफाइस युनिट, कति युनिट चाहिँ उसले सेक्रिफाइस गर्नु पर्यो होइन फ्रम मार्केट। उसले मार्केटमा बेचिरहेको हुन्छ नि त आउटसाइड मार्केटलाई, मार्केटमा बेच्दाखेरि कति युनिट सेक्रिफाइस गर्नु पर्यो into contribution margin per unit of market, CMPO। Contribution margin कति सेक्रिफाइस गर्यो त्यो भनेको चाहिँ टोटल यति गर्दा अपर्च्युनिटी कस्ट आउँछ। यसलाई म एउटा इक्जाम्पलले बुझाउँछु ल। फर इक्जाम्पल डिपार्ट एले 10,000 युनिट प्रड्युस गर्छ। 10,000 युनिटमा उसको भेरिएबल कस्ट पर युनिट भनेको 10 रुपियाँको दरले हुँदाखेरि कति भयो? 1 लाख। अनि फिक्स्ड कस्ट उसको 30,000 रहेछ, भनेपछि टोटल कति आयो? 1,30,000। अब उसलाई चाहिँ 2,000 को एडिसनल अर्डर आयो भने उसले कति युनिट प्रड्युस गर्छ? 12,000 युनिट।
भनेपछि भेरिएबल कस्ट पर युनिट भनेको 1,20,000 भयो। फिक्स्ड कस्ट त कन्स्ट्यान्ट नै भयो, 12,000 युनिट प्रड्युस गर्दा पनि फिक्स्ड कस्ट कन्स्ट्यान्ट भयो। भनेपछि यो भनेको कति भयो? 1,30,000। यहाँनिरबाट कति युनिट एडिसनल गर्यो? 2,000 युनिट। यसको डिफरेन्स भनेको 2,000 युनिट। अनि त्यति गर्दाखेरि यहाँनिर टोटल कस्टमा कतिमा इन्क्रिज भयो? यो इन्क्रिज भएको युनिटलाई चाहिँ हामी मार्जिनल युनिट भन्छौँ, मार्जिनल युनिट भन्छौँ। सो इन्क्रिज भएको कस्ट भने मार्जिनल कस्ट भन्छौँ, भनेको 20,000। एडिसनल 2,000 युनिट प्रड्युस गर्दाखेरि भेरिएबल कस्ट भनेको कति हुन्छ? 20,000। यो डिफरेन्स आएको भनेको कति? 20,000 हो नि त, यो डिफरेन्स हो नि त। सो यो फिक्स्ड कस्टको डिफरेन्स जेरो छ भने चाहिँ टोटल भनेको यसको 20,000 रहेछ। यो 2,000 युनिट प्रड्युस, एडिसनल 2,000 युनिट प्रड्युस गर्दाखेरि उसको मार्जिनल कस्ट आएको भनेको यो 20,000 भयो। यो 20,000 भनेको चाहिँ टोटल यो भेरिएबल कस्ट भयो, यो त भेरिएबल कस्ट हो नि त, फिक्स्ड कस्ट त जेरो छ नि। सो हामीले एडिसनल युनिट अथवा एडिसनल युनिटलाई के भन्छौँ हामीले? Marginal unit. Marginal unit एउटा प्रड्युस गर्ने हो भने त्यसमा के आउँदो रहेछ? भेरिएबल कस्ट त आउने रहेछ, तर फिक्स्ड कस्ट त नआउने रहेछ, फिक्स्ड कस्ट त जेरो हुने रहेछ। त यो ट्रान्सफर प्राइसको कन्सेप्ट चाहिँ केमा लाग्ने रहेछ भन्दा मार्जिनल युनिट, एडिसनल युनिट अथवा फ्युचर डिमान्डमा लाग्ने रहेछ। फ्युचर डिमान्ड भनेको यो 2000 युनिट एडिसनल युनिट भयो। यसलाई एडिसनल युनिटलाई हामी मार्जिनल युनिट पनि भन्छौँ। मार्जिनल युनिटमा भेरिएबल कस्ट मात्रै लाग्छ, फिक्स्ड कस्ट लाग्दैन भने चाहिँ म दुईटा पोइन्ट लेखाउँछु ल नोट। एउटा भनेको transfer price is used for, केलाई युज हुन्छ ट्रान्सफर प्राइस भन्दाखेरि मार्जिनल युनिट अथवा future demand or additional unit. त्यसरी अर्को के रहेछ? Marginal unit do not consider. के कन्सिडर गर्दैन त मार्जिनल युनिटले? भेरिएबल कस्ट त कन्सिडर गर्यो, के चाहिँ गरेन? Fixed cost. Fixed cost. त्यसो हो भने मार्जिनल कस्ट भनेको के भयो? Variable cost. एउटा पोइन्ट के भने inter departmental transfer do not need selling and advertising. Interdepartmental transfer selling and advertising cost लाग्दैन, यो आउँदैन। सो यसले चाहिँ के मात्रै कन्सिडर गर्छ? So transfer price only consider variable manufacturing cost. Manufacturing मात्रै कन्सिडर गर्छ, नन म्यानुफ्याक्चरिङ अथवा सेलिङ एन्ड एडभर्टाइजिङ कस्टलाई यसले कन्सिडर गर्दैन ट्रान्सफर प्राइस फिक्स गर्दाखेरि। ओके, यति भयो। अनि यहाँनिर अब अर्को एउटा कन्सेप्ट के आउँछ भनेदेखि हामीले यो अपर्च्युनिटी कस्टमा सेक्रिफाइस युनिटहरू निकाल्नुपर्छ नि। अपर्च्युनिटी कस्ट निकाल्ने बेलामा आउने भनेको दुईटा केस हुन्छ। एउटा भनेको आइडल क्यापासिटी भएको हुन्छ, अर्को भनेको आइडल क्यापासिटी नभएको हुन्छ। सो एउटा भनेको के हुने रहेछ? There is idle capacity. Idle capacity छ भन्नाको मतलब के हो? क्यापासिटी कन्स्ट्रेन्ट छैन। कन्स्ट्रेन्ट भनेको लिमिट भयो, क्यापासिटी कन्स्ट्रेन्ट छैन, नो क्यापासिटी कन्स्ट्रेन्ट। अनि अर्को भनेको के हुन्छ भन्दा there is no idle capacity, idle capacity छैन। त्यसको मतलब के हो? क्यापासिटी कन्स्ट्रेन्ट भयो नि।
यो दुईटा केसमा रहेर चाहिँ हामीले अब सोल्युसन गर्छौँ। हामीले चाहिँ अब यो transfer pricing under general pricing रुलको गरौँ ल। जेनरल प्राइसिङ रुलमा क्वेसन नम्बर 10 को गरौँ। के भन्छ क्वेसनले भन्दा, Shri Ram Company Limited has two autonomous departments, flour mill department and bakery department. दुईटा डिपार्टमेन्ट रहेछ श्रीराम कम्पनी लिमिटेडको। सुरुमा हामी फिगर बनाउँ। श्रीराम कम्पनी लिमिटेड यो एउटा के रहेछ, हेड अफिस भनौँ अथवा कम्पनी रहेछ। यसको चाहिँ दुईटा डिपार्टमेन्ट रहेछ। एउटा के थियो, फ्लोर मिल डिपार्ट, अर्को भनेको बेकरी डिपार्ट। यहाँ फ्लोर मिल डिपार्ट रहेछ, अर्को भनेको बेकरी डिपार्ट रहेछ। The flour mill depart is utilizing its capacity fully. Capacity fully utilize गरेको छ भन्नाको मतलब के भयो? आइडल क्यापासिटी छ कि छैन? छैन, no idle capacity. The total production capacity volume of the flour mill is 1 lakh kg of flour. Flour मिलको चाहिँ टोटल क्यापासिटी भनेको 1 लाख केजी रहेछ। The output of the flour mill is the input of the bakery depart. त्यो भनेको फ्लोर मिलबाट जे प्रड्युस हुन्छ, यहाँबाट फ्लोर निक्लिन्छ भने त्यो चाहिँ बेकरी डिपार्टले युज गर्दो रहेछ, बेकरी डिपार्टलाई काम लाग्ने रहेछ। भन्नाको मतलब बेकरी डिपार्टले त्यो फ्लोर युज गरेर अर्को केही आइटम बनाउँछ भने चाहिँ फ्लोर बेच्नलाई चाहिँ यहाँ ट्रान्सफर प्राइस कति त भनेर हामीलाई थाहा हुनु पर्यो नि त। यसले त फ्लोर ट्रान्सफर गर्यो नि त बेकरी डिपार्टलाई। The requirement of the bakery department is 40,000 kg. यसको क्यापासिटी भनेको कति छ? 1 लाख केजी। बेकरी डिपार्टलाई चाहिने चाहिँ कति रहेछ भन्दा 40,000 केजी। रिक्वायर्ड भने 40,000 केजी बेकरी डिपार्टलाई। The variable production cost of the flour depart is rupees 16 per kg. Flour डिपार्टले outside मार्केटलाई बेच्ने भने भेरिएबल कस्ट भने 16 रे, 16 per kg. The flour depart can sell the flour at the market price of rupees 25 भने चाहिँ सेलिङ प्राइस चाहिँ मार्केटमा बेच्ने हो भने 25 मा बेच्न सक्छ अरे। भनेपछि कन्ट्रिब्युसन पर युनिट भनेको कति हुने भयो? रुपिस 9 पर युनिट चाहिँ कन्ट्रिब्युसन हुने भयो। आउटसाइड मार्केटमा बेच्दाखेरि selling price 15, variable cost 16. The variable production cost of flour department is rupees 16 per kg. The flour department can sell the flour at the market price of rupees 25. The bakery department can purchase the flour at rupees 25 per kg in the market. उसको सेलिङ प्राइस नि 25 रहेछ। बेकरी डिपार्टमेन्टले चाहिँ त्यही फ्लोर आउटसाइडबाट किन्यो भने कतिमा किन्न सक्दो रहेछ भन्दाखेरि पर्चेज प्राइस भनेको रुपिस 25 उसले आउटसाइड मार्केटबाट किन्दा 25 पर केजीमा किन्न सक्ने रहेछ। अनि if the bakery department buys it from an outsider supplier, the other material required for the bakery department can be purchased at rupees 13 from the same supplier. के भन्यो भन्दा आउटसाइड सप्लायरबाट चाहिँ उसले यो फ्लोर किन्यो भने त्यसको मतलब यो फ्लोर मिलबाट नकिनेर आफ्नै यो इन्टरनल डिपार्टबाट नकिनेर आउटसाइड सप्लायरबाट किन्यो भने चाहिँ उसले अरू चाहिने मटेरियलहरू पनि चाहिँ कति रुपियाँमा किन्न सक्ने रहेछ भन्दाखेरि अदर मटेरियल भनेको रुपिस 13मा किन्न पाउने रहेछ आउटसाइड मार्केटबाट किन्दाखेरि। If it is not purchased from an outside supplier, he will charge the same component rupees 15 per kg. त्यो भनेको के हो भन्दा यदि बेकरी डिपार्टले यो उसलाई चाहिने पिठो चाहिँ फ्लोर मिल अथवा इन्टरनल डिपार्टबाट नकिनेर बाहिरबाट किन्यो भने, बाहिरबाट 25 रुपियाँमा किन्यो भने उसलाई चाहिने अरू सामान पनि उसले 13 रुपियाँमा किन्न बेच्दो रहेछ आउटसाइड मार्केटले बेकरी डिपार्टलाई। तर यो किनेन भने, बेकरी डिपार्टले आउटसाइड मार्केटबाट किनेन भने चाहिँ उसलाई यो मटेरियललाई कति पर्दो रहेछ भन्दाखेरि 15 पर केजी पर्दो रहेछ। उसले बेकरी डिपार्टले फ्लोर डिपार्टबाट नकिनेर आउटसाइड मार्केटबाट फ्लोर किन्यो भने उसलाई चाहिने अरू सामान आउटसाइड मार्केटले 13 रुपियाँ पर केजीमा दिन्छ रे। अब उल्टो भनौँ त, बेकरी डिपार्टले उसलाई चाहिने पिठो आउटसाइड मार्केटबाट किनेन भने मतलब आउटसाइडबाट किनेन भने कहाँबाट किन्छ? फ्लोर डिपार्टबाट, ट्रान्सफर प्राइसबाट यहाँबाट किनेर लान्छ, फ्लोर डिपार्टबाट किन्छ। आउटसाइड मार्केटबाट किनेन भने भन्नाको मतलब फ्लोर मिलबाट किन्यो भने उसलाई 13 रुपियाँमा दिइरहेको मटेरियललाई अब कति दिनुपर्छ? 15 रुपियाँ। उसले अरू पनि मटेरियलहरू धेरै किन्छ होला नि त नि बेकरीमा, यो फ्लोरलाई म्यानुफ्याक्चर गरेर फर्दर अरू केही आइटम बनाउनलाई किन्दाखेरि, अरू मटेरियल किन्दाखेरि आउटसाइड मार्केटबाट किन्यो भने 13 रुपियाँ 15 रुपियाँ पर्ने मटेरियल 13 रुपियाँमा दिन्छ। किनेन भने 13 रुपियाँमा दिइरहेको मटेरियललाई 15 रुपियाँ चार्ज गर्छ अरे। बुझिन्छ नि हैन? फेरि लास्ट एकचोटि भनौँ ल। बेकरी डिपार्टमेन्टले उसलाई चाहिने फ्लोर आउटसाइड मार्केटबाट किन्यो भने उसलाई 15 रुपियाँ पर्ने र मटेरियललाई उसले आउटसाइड मार्केटले 13 रुपियाँ पर केजीमा उसलाई बेच्छ भनेपछि यहाँ 2 रुपियाँ फाइदा हुन्छ बेकरी डिपार्टमेन्टलाई। त्यसको उल्टो बेकरी डिपार्टले आउटसाइड मार्केटबाट फ्लोर किनेन भने उसले 13 रुपियाँमा पाइराखेको र मटेरियललाई अब कति पर्छ? 15 रुपियाँ। त अब क्वेसनमा के सोधेको छ भने calculate transfer pricing under the general price rule. General price रुलमा चाहिँ ट्रान्सफर प्राइसिङको क्यालकुलेट गर भनेको छ। अब यो केसमा गरौँ है त, 1 नम्बरमा जेनरल रुल अफ ट्रान्सफर प्राइसमा यहाँनिर फुल क्यापासिटीमा अपरेट गरेको छ भनेको छ। त्यसको मतलब no idle capacity or full capacity or there is capacity constraint. So यहाँनिर के भन्नुभयो, ट्रान्सफर प्राइस भनेको हाम्रो फर्मुला के छ जेनरल रुलको, यसले फिक्स्ड कस्टलाई कन्सिडर गर्दैन, variable cost plus opportunity cost. अब यहाँनिर भेरिएबल कस्ट भनेको उसको आफ्नो म्यानुफ्याक्चर गर्ने भेरिएबल कस्ट कति दिएको छ, 16 रुपियाँ plus opportunity cost. Opportunity cost भनेको हाम्रो फर्मुला के थियो अपर्च्युनिटी कस्टमा, sacrifice unit into contribution margin per unit, sacrifice unit into contribution margin per unit. यहाँनिर त एडिसनल क्यापासिटी छैन, त्यही भएर अब हामीले एक युनिटको लागि हेर्नु पर्यो भने सेक्रिफाइस युनिट चाहिँ एक युनिट यो पर युनिटमै भयो, एक युनिट सेक्रिफाइस गर्नलाई यो सेक्रिफाइस युनिट एक युनिट भयो, कन्ट्रिब्युसन मार्जिन पर युनिट भने 9 रुपियाँ भयो, ठिक छ। यहाँनिर फ्लोर मिलको अपर्च्युनिटी कस्ट यति भयो, प्लस यो भनेको चाहिँ कस्तो केस भयो भने ट्रान्सफर प्राइस क्यालकुलेट गरेको। ट्रान्सफर प्राइस भनेको फ्लोर मिलले बेकरी डिपार्टलाई सेल गर्यो भने, फ्लोर मिलले बेकरी डिपार्टलाई सेल गर्यो भन्नाको मतलब के भयो, आउटसाइड मार्केटबाट बेकरी डिपार्टमेन्टले किनेन। आउटसाइडबाट किनेन भन्नाको मतलब के भयो, उसले यो 15 रुपियाँमा दिने सामान 13 रुपियाँमा दिन्थ्यो, अब दिँदैन, अब 15 रुपियाँ नै लाग्छ। सो उसको त अपर्च्युनिटी कस्ट यहाँनिर आउने भयो, 1 युनिट इन्टु अपर्च्युनिटी कस्ट भने कति, 15 माइनस 13 भने 2 रुपियाँ। यो भनेको ओभरअल कस्टको हेरेको भयो, त्यो दुवै डिपार्टमेन्टको आयो अपर्च्युनिटी कस्ट, त्यो भनेको कति भयो, 27 रुपियाँ। यति भने ट्रान्सफर प्राइस भयो। अब यसको डिसिजन के हुन्छ, ट्रान्सफर प्राइस चाहिँ 27 रुपियाँ हुन गयो, उसले बाहिरबाट किनेको भए 25 रुपियाँमा पाउँथ्यो। के भयो, transfer price is greater than आउटसाइडबाट किन्ने पर्चेस प्राइस, आउटसाइडबाट किन्ने भनेको ट्रान्सफर प्राइस भनेको 27 रुपियाँ छ, आउटसाइडबाट किन्दा 25 रुपियाँमा हुन्छ। त्यसो भए अब ओभरअल कम्पनीलाई हेर्दाखेरि त घाटा भयो, किन यो इन्टरनल ट्रान्सफर गर्नु होइन? त्यही भएर यो यसमा चाहिँ के भन्ने भन्दाखेरि ओभरअल प्रफिट म्याक्सिमाइजेसनको लागि आउटसाइडबाट नै पर्चेस गर्ने। Therefore, bakery depart should purchase flour from outside market for overall company's profit maximization. यस भनेर लेख्ने। अब यही केसलाई हामी जस्ट यति भयो, यसको सोल्युसन चाहिँ यति नै भयो होइन। अब हामी बुझ्नको लागि चाहिँ यदि यहाँ आइडल क्यापासिटी थियो भने चाहिँ के हुन्थ्यो भनेर गरौँ है त। आइडल क्यापासिटी थियो भने के हुन्थ्यो? Example, there is idle capacity, general rule of transfer price. Transfer price को फर्मुला हामीलाई थाहा छ, variable cost plus opportunity cost. Variable cost भनेको यहाँ दिएकै छ कति, 16 रुपियाँ। भेरिएबल कस्ट भनेको 16 रुपियाँ प्लस अपर्च्युनिटी कस्ट भनेको फ्लोर डिपार्टको आइडल क्यापासिटी थियो भनेदेखि अथवा क्यापासिटी कन्स्ट्रेन्ट थिएन भनेदेखि त उसले युनिट सेक्रिफाइस गर्नु परेन, उसले बनाएर आउटसाइड मार्केटलाई बेचिराखेको युनिट घटाउनु परेन भनेपछि फ्लोर डिपार्टमेन्टको अपर्च्युनिटी कस्ट आयो त आएन नि। फ्लोर डिपार्टमेन्टको चाहिँ के हुन्छ भन्दाखेरि सेक्रिफाइस युनिट भनेको 0 हुन्छ अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको 9 हुन्छ, त्यो भएर 0 इन्टु 9 0 नै भयो। अनि एडिसनल क्यापासिटी थियो फ्लोर डिपार्टमेन्टको भने फ्लोर डिपार्टमेन्टले बेकरी डिपार्टमेन्टलाई बेच्यो भने बेकरी डिपार्टमेन्टले फ्लोर डिपार्टमेन्टबाट किन्यो भने आउटसाइड मार्केटबाट किनेन, आउटसाइड मार्केटबाट किनेन भने 15 रुपियाँ पर्न जान्छ उसलाई, 13 रुपियाँमा बेचिराखेको मटेरियललाई अब 15 रुपियाँ लिन थाल्छ भनेपछि उसको त 1 युनिटमा 2 रुपियाँ त अपर्च्युनिटी कस्ट आउँछ हैन। उसले आउटसाइड मार्केटबाट किनेको थियो भने त 2 रुपियाँ सस्तोमा दिइरहेको थियो नि त त्यो मटेरियल। त्यो हुनाले अब यहाँनिर अपर्च्युनिटी कस्ट कति आयो, 2 रुपियाँ आयो भने चाहिँ 18 रुपियाँ भयो। ट्रान्सफर प्राइस चाहिँ कम भयो पर्चेस प्राइस भन्दा। किन ट्रान्सफर प्राइस 18 रुपियाँ मात्रै छ, पर्चेस प्राइस त 25 थियो। भनेपछि अब के गर्ने, अब आउटसाइडबाट किन्ने त नकिन्ने, के गर्ने भन्दाखेरि पर्चेज फ्रम फ्लोर डिपार्ट। किन फ्लोर डिपार्टमेन्टबाट किन्दा कति रुपियाँ फाइदा हुन्छ पर्चेस गर्दा भन्दा, 7 रुपियाँ। फ्लोर डिपार्टबाट किन्दाखेरि 7 रुपियाँ फाइदा भयो, त्यही भएर आउटसाइडबाट पर्चेस नगर्ने, ठिक छ है। अब यो ट्रान्सफर प्राइस क्वेसन नम्बर 12 हेरौँ ल। यसमा चाहिँ 3टा डिभिजन छ, 3 डिभिजनको कुरा छ, यो हेरौँ है त। रबर फ्याक्ट्री भनेको चाहिँ के भयो, हेड अफिस। यहाँनिर के गर्नु पर्यो, रबर फ्याक्ट्री यो भनेको हेड अफिस भयो। Rubber factory has 3 autonomous division, 3टा division छ अरे, एउटा भनेको ट्युब, अर्को टायर र अर्को fan belt. All are working at capacity भनेको फुल क्यापासिटीमा काम गरिरहेको छ। The tube division can sell its product to open market. ट्युबले चाहिँ ओपन मार्केटमा बेच्न सक्छ अरे, or transfer to tyre division. Tube डिभिजनले चाहिँ या त ओपन बाहिर मार्केटमा बेच्न सक्छ अथवा टायर डिभिजनलाई बेच्छ अरे। The tube division can sell its product to open market or transfer to tire division. The relevant cost of tube is 900 each and selling price in the market is 1000. The tire division could buy tubes it needs to produce tires from tube division or from wholesaler. टायरले पनि कि त ट्युब डिभिजनबाट किन्न सक्छ अरे कि होलसेलरबाट किन्न सक्छ अरे, एट रुपिस 1000 इच।
The wholesaler also supplies the ingredient material to fan belt division at rupees 200 each, the market price of which is rupees 250 each. If tire division buys the tube from tube division, the wholesaler also stop the supply of material to fan belt division. So यहाँनिर के भयो, ट्युब डिभिजनले टायर डिभिजनलाई बेच्न सक्ने रहेछ भने चाहिँ ट्युब डिभिजन पहिला लेखौँ। ट्युब डिभिजन एउटा भयो, त्यसै गरी अर्को के छ, टायर डिभिजन, अनि लास्ट भनेको फ्यान बेल्ट, तिनवटा भयो, ठिक छ। अनि के फेरि एकचोटि हेरौँ ल। The tube division can sell its product to open market or transfer to tyre division. Tube डिभिजनले कि त ओपन मार्केटमा सेल गर्न सक्ने रहेछ कि transfer to tyre division, transfer price. The relevant cost of tube is 900 each and selling price in the market is 1000। ट्युबको selling price भनेको रुपिस 1000 इच हुने रहेछ अनि भेरिएबल कस्ट भनेको रुपिस 900 इच भनेपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको कति भयो, 100। Tire division could buy tubes it need to produce tire from tube division or from wholesaler at rupees 1000 each. या त टायर डिभिजनले ट्युब डिभिजनबाट किन्न सक्छ अरे या फेरि होलसेलरबाट किन्न सक्छ अरे। होलसेलरबाट चाहिँ कतिमा किन्न सक्छ अरे, ट्युब किन्ने एट the rate rupees 1000, 1000 रुपियाँमा किन्न सक्छ अरे। The wholesaler also supplies the ingredient material to fan belt division at rupees 200 each. 200 मा चाहिँ फ्यान बेल्ट डिभिजनलाई दिन्छ अरे होलसेलरले। यो होलसेलरले कसलाई पनि दिने रहेछ, फ्यान बेल्ट डिभिजनलाई के दिने, material at the rate rupees 200 इचमा दिने रहेछ। The market price of which is 250 each. Market price चाहिँ यो मटेरियलको मार्केट प्राइस चाहिँ कति रहेछ, मार्केट प्राइस भनेको रुपिस 250 पर्ने चाहिँ उसले 200 मा दिइराखेको रहेछ। इफ यो यहाँ याद गरौँ है, if tire division buys the tube from tube division, यदि टायर डिभिजनले buys the tube from tube डिभिजनबाट किन्यो भने the wholesaler also stop the supply of material to fan belt division. Tyre डिभिजनले tube डिभिजनबाट tube किन्यो भने होलसेलरले फ्यान बेल्ट डिभिजनलाई मटेरियल सप्लाई गर्न बन्द गर्छ अरे। त्यो भनेको के हो भन्दाखेरि होलसेलरले टायर डिभिजनले होलसेलरबाट ट्युब किन्यो भने होलसेलरले फ्यान बेल्ट डिभिजनलाई 250 पर्ने मटेरियल 200 मा दिन्छ। त्यसको उल्टो के भयो, टायर डिभिजनले होलसेलरबाट ट्युब किनेन भने, त्यसको मतलब ट्युब डिभिजनबाट चाहिँ किन्यो, होलसेलरबाट किनेन भने उसले सप्लाई गरिरहेको यो मटेरियल 200 मा दिइरहेको मटेरियल 250 पर्छ, जसलाई त्यो सप्लाई गर्न बन्द गर्छ भन्नाको मतलब फ्यान बेल्ट डिभिजनले 250 मा अन्त कतैबाट किन्नु पर्यो, मार्केट प्राइस 250 छ। बुझ्यो? टायर डिभिजनले होलसेलरबाट ट्युब 1000 मा किन्ने गरेको रहेछ। उसले टायर डिभिजनले ट्युब यहाँ होलसेलरबाट किन्यो भने होलसेलरले 250 पर्ने मटेरियल फ्यान बेल्टलाई 200 मा दिने रहेछ। टायर डिभिजनले ट्युब डिभिजनबाट ट्युब किन्यो भने भन्नाको मतलब के हो, टायर डिभिजनले होलसेल डिभिजनबाट ट्युब किनेन भने भनेको हो नि त। ट्युब डिभिजनबाट टायर किन्नु भन्नुको मतलब ट्युब डिभिजनबाट ट्युब किन्नु भन्नुको मतलब होलसेलरबाट नकिन्नु हो नि त। किनेन भने चाहिँ यो मटेरियल सप्लाई पनि गर्दैन रे भने चाहिँ उसलाई 200 मा पाइरहेको सामानलाई 250 तिर्नु पर्यो फ्यान बेल्टले। बुझ्यो है क्वेसन? अब यसको सोलुसनमा जाउँ ल। यहाँनिर के सोधेको छ, what is transfer price use to maximize the overall net profit. General रुलले त जहिले पनि ओभरअल नै हेर्ने हो। अब ट्रान्सफर प्राइस के हो भनेर निकालौँ। General rule of transfer price at full capacity, क्यापासिटीमा run भइरहेछ भनेको छ नि त अघि, फुल क्यापासिटीमै गरौँ। यहाँनिर ट्रान्सफर प्राइस भनेको हाम्रो फर्मुला के थियो? Variable cost plus opportunity cost. Variable cost भनेको ट्युब डिभिजनको भेरिएबल कस्ट कति छ? 900। अपर्च्युनिटी कस्ट भनेको कति हुन्छ? यो फुल क्यापासिटीमा रन हुँदाखेरि त अपर्च्युनिटी कस्ट आयो नि त। उसले ट्युब डिभिजन फुल क्यापासिटीमा रन भएको छ भन्नाको मतलब आइडल क्यापासिटी छैन। आइडल क्यापासिटी छैन भन्नुको मतलब टायर डिभिजनलाई ट्रान्सफर गर्ने हो भने त उसले यहाँ मार्केटमा बेचिरहेको सामान बेच्न पाउँदैन। भनेपछि हरेक एक युनिट फर्गन सेक्रिफाइस गर्यो भने त्यसमा कति चाहिँ जान्छ? कन्ट्रिब्युसन मार्जिन भनेको 100 रुपिस जान्छ। 100 रुपिस अपर्च्युनिटी कस्ट आउँछ। प्लस अब टायर डिभिजनले चाहिँ ट्युब डिभिजनबाट किनेपछि के गर्यो? होलसेलरले उसलाई फ्यान बेल्टलाई सप्लाई गरेन मटेरियल। त्यसको मतलब टायर डिभिजनले ट्युब डिभिजनबाट किन्नुको मतलब होलसेलरबाट किनेन। किनेन भने फ्यान बेल्टलाई पनि होलसेलरले सामान दिँदैन सस्तोमा। भनेपछि फ्यान बेल्टको पनि अपर्च्युनिटी कस्ट कति आयो? 1 unit into 250 minus 200 भने 50 रुपियाँ घाटा पऱ्यो उसलाई। 50 रुपियाँ त फाइदा भइरहेको थियो, कस्ट सेभ भइरहेको थियो, अब घाटा पऱ्यो भने चाहिँ 900 plus 100, 100 plus 50 भनेको कति आयो? 1050। यति चाहिँ ट्रान्सफर प्राइस राख्नुपर्ने भयो। अब ट्रान्सफर प्राइस 1050 पर्दाखेरि ट्रान्सफर प्राइस भनेको 1050 छ। अब पर्चेस प्राइस, ट्रान्सफर प्राइस भनेको ट्युब डिभिजनले टायरलाई ट्रान्सफर गर्ने प्राइस भनेको 1050 आयो। अब टायर डिभिजनले चाहिँ होलसेलरबाट किनेको भए कति पर्थ्यो? जम्मा 1000। त्यसको मतलब transfer price is greater than purchase price, so not purchase from tube डिभिजनबाट अब नकिन्ने। त्यसको मतलब पर्चेस फ्रम आउटसाइडर। ठिक छ, डिसिजन भयो यो चाहिँ डिसिजन भयो। आउटसाइडरबाट किन्नु पर्यो, इन्टरनल डिपार्टमेन्टबाट किन्नु भएन भने चाहिँ डिसिजन। अब यो लास्ट एउटा हेरौँ ल। यसको पनि सिमिलर टु यही नै हो, तर हामीलाई यो फिगर बनाउने बेला चाहिँ अलिकति कन्फ्युज हुनसक्छ, त्यो भएर म यसको पनि गराउँछु। A multi-divisional manufacturing company has following three production division. तिनवटा प्रोडक्सन डिभिजन छ अरे। ए भनेको मोबाइल डिभिजन, बी भनेको चार्जर र सी भनेको SIM card. It also deals with Sam company and Lam company. Multi-divisional manufacturing company MDMC लेखौँ ल। क्वेसन 13 भनेको MDMC भनेको हेड अफिस भयो। अब यसको तिनवटा डिभिजन छ अरे, मोबाइल, चार्जर र SIM. Mobile division can buy SIM from SIM division or from SAM company. Mobile डिभिजनले चाहिँ सिमबाट किन्न पाउँछ भने चाहिँ हामीले यो जो चाहिँ सेलर हो त्यसलाई अगाडि राखौँ ल। सिम डिभिजनले चाहिँ मोबाइललाई बेच्यो नि, अथवा मोबाइल डिभिजन बाहिर हो भने चाहिँ मोबाइल डिभिजनलाई चाहिँ बिचमा राख्ने के, यहाँ मोबाइल डिभिजन बिचमा राख्ने। मोबाइल डिभिजनले सिम डिभिजनबाट किन्छ भने चाहिँ सिम डिभिजन अगाडि राख्ने। मोबाइल डिभिजनलाई हामीले बिचमा राख्यौँ, सिम डिभिजनलाई अगाडि राख्यौँ, अनि अब चार्जर डिभिजनलाई बाँकी जे छ त्यसलाई चाहिँ लास्टमा राख्ने। जस्ट यति हो कन्फ्युजन, अरू सेम छ। अनि के भनेको छ भने mobile division can buy SIM from SIM division or from SAM company. मोबाइलले चाहिँ कि सिम डिभिजनबाट किन्छ अरे कि भनेदेखि स्याम कम्पनीबाट किन्छ अरे। स्याम कम्पनी यो भनेको को भयो? आउटसाइडर, आउटसाइडरबाट किन्छ अरे। Which will meet SIM division is market price of rupees 200 per SIM. SAM कम्पनीबाट किन्न सक्छ अरे, यसको मार्केट प्राइस चाहिँ कति छ अरे? 200। If mobile division buys from SAM company, mobile डिभिजनले चाहिँ स्याम कम्पनीबाट किन्यो भने SAM company in turn buys charger from charger division for rupees 140 per charger. Mobile डिभिजनले चाहिँ स्याम कम्पनीबाट चाहिँ किन्यो भने, सिम किन्यो भने स्याम कम्पनीले चाहिँ चार्जर डिभिजनको सामान किनिदिन्छ अरे। के भन्यो? If mobile division buys from SAM company, mobile division buys from SAM कम्पनीबाट किन्यो भने SAM company in turn buys charger from charger division for rupees 140 per charger. यसले चाहिँ चार्जर किनिदिन्छ अरे कतिमा? 140 पर चार्जरमा किनिदिन्छ अरे चार्जर डिभिजनको charger. The outlay cost to charger division for supplying the charger are 120 per charger.
चार्जर डिभिजनले चाहिँ आउटसाइडरलाई बेच्ने हो भने कति प्राइस पर्छ अरे भन्दाखेरि सेलिङ प्राइस भनेको 120 मात्रै आउँछ अरे। भने चाहिँ यहाँ त 20 रुपियाँ फाइदा भइरहेको छ चार्जरलाई, बाहिर बेच्नुभन्दा उसलाई बेच्नुमा 20 रुपियाँ फाइदा भइरहेको छ। स्याम कम्पनीले चाहिँ 20 रुपियाँ एक्स्ट्रा पैसा तिरेर उसको सामान किनिदिइराखेको रहेछ। भन्नाको मतलब मोबाइल डिभिजनले स्याम कम्पनीबाट के किन्यो भने सिम किन्यो भने, यहाँ सिम किन्यो भने मोबाइल डिभिजनले स्याम कम्पनीबाट सिम किन्यो भने स्याम कम्पनीले चार्जर कम्पनीको चाहिँ चार्जर किनिदिने रहेछ 140मा, जुन चाहिँ बाहिर 120मै पाइन्छ। यसको उल्टो के भयो, मोबाइल डिभिजनले स्याम कम्पनीबाट सिम किनेन भने स्याम कम्पनीले चार्जर किन्दैन, आउटसाइडरलाई बेच्नुपर्छ 120मा, 140मा किन्दैन। If filling mobile division's order, SIM division would incur outlay cost of rupees 165 per SIM. SIM डिभिजनलाई चाहिँ कस्ट कति पर्ने रहेछ भन्दाखेरि mobile division's order SIM division would incur outlay cost of 165 per SIM. Selling price भनेको 200 छ, सिमको भेरिएबल कस्ट भने उसलाई कति पर्दो रहेछ 165। Assume that SIM division is working in full capacity रहेछ and can provide the SIM to an outside buyer, the Lamb company. उसले चाहिँ बाहिरको लागि बेच्न सक्दो रहेछ ल्याम कम्पनीलाई, यो आउटसाइडर भयो। At the same market price of rupees 200, उसको सेलिङ प्राइस भनेको 200 रहेछ भनेपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको कति आयो 35। At the same market price of rupees 200 per SIM and with the same outlay cost of rupees 165 per SIM. Transfer price कति हो डिसिजन दिने भन्ने कुरा हो। त्यसपछि अब यति कुरा भयो है। अब हामीले रुल अफ ट्रान्सफर प्राइस भनेको के छ, रुल अफ ट्रान्सफर प्राइसमा एट फुल क्यापासिटीमा, फुल क्यापासिटी छ भनेदेखि ट्रान्सफर प्राइस भनेको के हुन्छ, variable cost plus opportunity cost. Variable cost भनेको 165, अपरच्युनिटी कस्ट भनेको फुल क्यापासिटी छ भने उसले मोबाइल डिभिजनलाई ट्रान्सफर गर्ने हो भनेदेखि चाहिँ यो ल्याम्पलाई बेचिराखेको सामान सेक्रिफाइस गर्नुपर्ने हुन्छ, त्यही भएर हरेक सेक्रिफाइस युनिटमा 35 रुपियाँ घाटा लाग्छ, 35 रुपियाँ कन्ट्रिब्युसन मार्जिन घाटा लाग्छ। अनि मोबाइल डिभिजनले सिम डिभिजनबाट चाहिँ सिम लिनु भन्नाको मतलब स्याम कम्पनीबाट नलिनु हो। स्याम कम्पनीबाट लिएन भने स्याम कम्पनीले पनि उनीहरूको चार्जर डिभिजनको चार्जर लिइदिँदैन भनेपछि चार्जर डिभिजनलाई घाटा कति लाग्यो, हरेक युनिटमा 140 माइनस 120 भनेको 20 रुपियाँ घाटा लाग्यो भनेपछि 165 प्लस 35 प्लस 20 भनेको कति आयो 220 चाहिँ ट्रान्सफर प्राइस। ट्रान्सफर प्राइस भनेको रुपिस 220। पर्चेस प्राइस उसले सिम डिभिजनबाट मोबाइल डिभिजनले सिम डिभिजनबाट लिने हो भने ट्रान्सफर प्राइस 220 रुपियाँ चार्ज गर्नुपर्ने हुन्छ, तर बाहिरबाट किन्ने हो भने रुपिस 200मै आउँछ, स्याम कम्पनीबाट लिने हो भने 200मै आउँछ। भनेपछि यहाँनिर के भयो, ट्रान्सफर प्राइस महँगो पर्न गयो, त्यो भएर transfer price is greater than purchase price, so buy from outside, buy from Shyam company or outsider. त्यो भनेको यो सिम कम्पनी डिभिजनबाट नकिन्ने, स्याम कम्पनीबाट किन्ने भनेको, ठिक छ। अब फुल क्यापासिटी थियो भने के हुन्छ त भन्ने कुरा नि गरौँ। फुल क्यापासिटी छैन भनेदेखि there is ideal capacity छ भने, आइडल क्यापासिटी छ भने ट्रान्सफर प्राइस भनेको के हुन्छ, variable cost plus opportunity cost. Variable cost भनेको 165 नै छ, अपर्च्युनिटी कस्ट भनेको यसको एक्स्ट्रा क्यापासिटी छ भने त उसले मोबाइल डिभिजनलाई अरू युनिट बनाएर दिँदाखेरि पनि कुनै पनि युनिट सेक्रिफाइस गर्नु पर्दैन, बाहिर बेचेको युनिट घटाउनु परेन भने चाहिँ उसको contribution margin unit sacrifice zero हुने भयो भने चाहिँ कन्ट्रिब्युसन मार्जिन 25 जेरो नै हुन्छ। अनि तर मोबाइल डिभिजनले सिमबाट किन्नु भन्नाको मतलब त यो स्याम कम्पनीबाट नकिन्ने हो। स्याम कम्पनीबाट नकिन्नुको मतलब स्याम कम्पनीले पनि चार्जर किनिदिँदैन भने चाहिँ उसको त सेक्रिफाइस त बसी नै राख्छ हरेक युनिटमा 20 रुपियाँ। भनेपछि 165 प्लस 20 भनेको 185। यहाँनिर के भयो, ट्रान्सफर प्राइस भनेको 185 भयो, बाहिरबाट किन्ने हो भने चाहिँ 200 पर्छ भने चाहिँ त बाहिरको चाहिँ महँगो भयो, ट्रान्सफर प्राइस नै सस्तो भयो। Transfer price is lower than purchase price, so buy from same division. यति नै भयो।